दर्शकवृन्द नमस्कार। कार्यक्रम जनसंवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। जनसंवादको आजको अङ्कमा हामी नेकपा एमाले, जुन चाहिँ प्रमुख प्रतिपक्षी दलको रूपमा यति बेला रहेको छ, नेकपा एमाले भर्खरै मात्र आफ्नो महाधिवेशन सफल तुल्याएको छ। त्यसबाट नयाँ नेतृत्व समेत चयन भएको छ। कतिपय रूपमा महाधिवेशन पश्चात पनि कतिपय नेताहरूका मनहरू अमिलिएका छन् वा गुट र उपगुटको झन् पार्टीमा रवैया भएका पनि विश्लेषणहरू हुन थालेका छन्। लामो समय पार्टीको हक र हितका निम्ति लडेका नेताहरू समेत उचित जिम्मेवारीमा नपुग्दाखेरि त्यहाँ पनि कतिपय रूपमा मन अमिलिएका खबरहरू पनि आउने गरेका छन्। आज हामी आउँदै गरेको राष्ट्रिय सभा निर्वाचन, त्यसमा चाहिँ प्रतिपक्षी दल नेकपा एमालेको भूमिका, गठबन्धन सरकारले सत्तारूढ दलहरूले तिनै तहको निर्वाचन, राष्ट्रिय सभा निर्वाचन पश्चात तिनै तहको निर्वाचन एकैपटक गर्ने गरी तयारी गरिरहँदाखेरि नेकपा एमालेको यसप्रतिको धारणा के छ लगायतका विषयहरूमा चर्चा गर्नेछौँ। र विशेष गरी हरेक तहमा, हरेक पार्टीमा, भनौँ न हरेक समाजका हरेक क्षेत्रमा चाहिँ विभिन्न तवरले विभिन्न व्यक्तिहरूमाथि, विभिन्न वर्गहरूमाथि, विभिन्न समुदायहरूमाथि बेला बखत हुने विभेदले समेत जरो गाडेको छ। यो हेर्दा हेर्दा संविधान बनाएका, संविधान निर्माण गरेका, राष्ट्रलाई चाहिँ सफल र सही ढङ्गले अगाडि बढाउनुपर्छ भनेर लागेका, रात दिन जनताको सेवामा लागिरहेका व्यक्तिहरूलाई पनि पार्टीमा होस् वा चाहिँ कुनै सार्वजनिक संस्थानहरूमा होस्, अझै पनि विभेदको खाडल पुर्न सकिएको छैन। उहाँहरूमाथि विभेदको सिलसिला त्यति नै जारी रहेको स्थिति रहन्छ। यसको अन्त्य के हुन सक्छ, यसलाई चाहिँ कसरी कम गर्न सकिन्छ लगायतका विषयहरू आज हाम्रा कार्यक्रमका प्रमुख विषयहरू रहनेछन्। यसै विषयमा कुराकानी गर्नका निम्ति नेकपा एमालेका नेता, राष्ट्रिय सभा सदस्य रामलखन चमार आज हाम्रा अतिथि हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब विशेष गरी महाधिवेशन पछाडि तपाईँसँग भनौँ न, यो मेरो पहिलो पटकको अन्तर्वार्ता पनि हो आजका दिनमा। महाधिवेशनपछि तपाईँले जसरी पार्टीका गतिविधिहरू अहिले सञ्चालन भइरहेका छन्, तपाईँहरूको पार्टी नेकपा एमाले त प्रमुख प्रतिपक्षी दलको रूपमा यति बेला चाहिँ उभिएको छ। तपाईँ आफै समेत लामो समयदेखि पार्टीमा लागिरहनु भएको छ। तपाईँ प्रतिनिधि सभाको उम्मेदवार पनि बन्नुभयो, अहिले चाहिँ राष्ट्रिय सभामा कायम हुनुहुन्छ। तपाईँ एउटा त्यस्तो वर्ग जुन चाहिँ दलित वर्गबाट समेत आफ्नो प्रतिनिधित्व गरेर यो स्थानमा पुग्नु भएको छ, केन्द्रीय सदस्यमा चाहिँ अटाउनु भएन। यतैबाट सुरु गरौँ न।
खास गरेर हाम्रो यो 10औं राष्ट्रिय महाधिवेशनमा चितवनमा जुन सम्पन्न भयो, एउटा विशाल जनताको उपस्थितिमा खुला सत्र सम्पन्न भयो। त्यसपछि चाहिँ अब महाधिवेशन प्रतिनिधिको बिचमा वन सत्र चल्यो, त्यो पनि राम्रो तरिकाले सम्पन्न भयो र एउटा देशको ऐतिहासिक रूपमै त्यो महाधिवेशन सम्पन्न भएको छ। आम रूपमा सबैले लिएका छन्। जुन ढङ्गको एउटा जनसागर ओर्ल्यो, संसारले त्यो चाहिँ एक खालको प्रशंसा गर्ने, अन्तर्राष्ट्रिय मिडियाहरूले पनि लेख्ने चाहिँ एउटा कसैले चाहिँ 10 लाख, कसैले 15 लाखसम्मको चाहिँ अन्तर्राष्ट्रिय मिडियाहरूले पनि लेखे।
माहौल बन्यो।
त्यसले के देखाउँछ भने एमालेको पक्षमा जनता अहिले पनि एकदम कटिबद्ध छन् भन्ने चाहिँ पुष्टि गर्छ त्यसले चाहिँ। अब रह्यो कुरो चाहिँ नेतृत्वको सन्दर्भमा, जहाँसम्म अब स्वाभाविक रूपमा एउटा कुरा के हुन्छ भने अब ठुलो दलमा ठुलो सङ्ख्या हुन्छ, त्यही कारणले त्यो ठुलो दल बनेको हुन्छ, ठुलो जनताको चाहिँ समर्थन भएको हुन्छ र निश्चित रूपमा एउटा कुरा के हुन्छ भने जिम्मेवारीको सन्दर्भमा, जिम्मेवारी बाँडफाँटको सन्दर्भमा सबै अटाउने परिस्थिति हुँदैन, तर त्यसको व्यवस्थापन गर्ने फेरि पनि नेतृत्व पङ्क्तिको हुन्छ। व्यवस्थापन गर्ने कुरो बिस्तारै गर्दै जाने कुरो हुन्छ, त्यसमा हामी विश्वास गर्छौँ। अरू रह्यो कुरो महाधिवेशनबाट थुप्रै नेताहरू केन्द्रीय कमिटीबाट बाहिर रहनुपर्ने स्थिति भयो र थुप्रै नेताहरू म केन्द्रीय कमिटीमा जान्छु, पहिलोचोटिको एउटा चाहिँ अभ्यास गर्छु भन्ने कुरो पनि थियो, तर कतिपय त्यहाँ समाहित हुन पाउनुभयो, कतिपय चाहिँ त्यो ठाउँ प्राप्त गर्न सक्नु भएन। अब यसको चाहिँ एउटा कुरो के थियो भने यो एउटा सर्वसम्मतिको महाधिवेशन गर्ने भन्ने कुरो पनि थियो र त्यही सिलसिलामा आम रूपमा कमरेड हाम्रो श्रद्धेय अध्यक्ष केपी ओलीको जुन एउटा नेतृत्व छ त्यो नेतृत्वलाई अब स्वीकार गरेर अनि उहाँले वनसत्रबाटै अब एक खालको सहमति गराउनको लागि को को कुन पदको उम्मेदवार हुने भन्ने हिसाबमा उहाँले नै एक खालको प्रस्ताव लाउनु भयो र त्यो प्रस्ताव आइसकेपछि थुप्रै नेता कार्यकर्ताले जसको नाम आयो त्यो उम्मेदवार हुनुभयो र अधिकांश चाहिँ अब यसरी प्रस्ताव आइसकेपछि उम्मेदवार बन्न हुँदैन भन्ने हिसाबमा उहाँहरू अब तत्कालीन मन दुख्यो होला, त्यो स्वाभाविक हो। एउटा इच्छा आकाङ्क्षा बोकेर मान्छे महाधिवेशनमा आउँछ र महाधिवेशन भनेकै नेतृत्व चयनको कुरो हुन्छ, जिम्मेवारी बाँडफाँडको कुरो हुन्छ। अनि त्यसबाट अब जो नेतृत्वमा आउनुभयो, जो जिम्मेवारीमा आउनुभयो,
कतिपय चाहिँ सर्वसम्मत रूपमा हुनुभयो, पछि मनोनित पनि गरियो, कति निर्वाचनको प्रणालीबाट पनि आउनुभयो।
हो म भन्दैछु, मैले त्यही व्यवस्थापन कुरो गर्दैछु।
तर
अनि त्यसपछि के भने एउटा अब निर्वाचन प्रक्रियाबाट आउनुभयो, कतिपय कमरेडहरू चाहिँ उम्मेदवार हुनुभयो, अब लिस्टभन्दा बाहिर भनौँ न उहाँले जुन एउटा सो गरिदिनु भएको थियो त्योभन्दा बाहिरका साथीहरू चाहिँ कतिपय हार्नुभयो, कतिपय त्यो भित्रबाट पनि जित्नु भएको छ बाहिर भएको पनि। त्यस कारणले यो महाधिवेशनमा हुने गर्छ, त्यो चुनाव हुन्छ, त्यो एउटा लोकतान्त्रिक विधि अनुसारको चाहिँ प्रक्रियामा सबैको उम्मेदवारी भयो, इच्छा लागेको उम्मेदवार हुने भए त्यो रह्यो। र पछि अब कतिपय कमरेडहरू जो आफूलाई फेरि पनि जिम्मेवारी चाहिन्छ अध्यक्ष कमिटीसँग केन्द्रीय कमिटीसँग आफ्नो इच्छा जाहेर गर्नुभयो, उहाँहरू फेरि पनि अब थुप्रै साथीहरू चाहिँ मनोनित हुनुभएको छ, नेता कमरेडहरू हुनुहुन्छ। अनि
त्यसमा तपाईँको इन्ट्रेस्ट नै रहेन, तपाईँको इच्छा नै रहेन, तपाईँ चाहिँ त्यो पछाडि दौडिनु भएन।
होइन, म एउटा यो अनौठो कुरो छ मेरो चाहिँ, मेरो अनौठो कुरो के रह्यो भने मैले एउटा यो प्रतिनिधि जब छनौट भए पार्टीको विधान अनुसारको प्राय प्रतिनिधिहरू छनौट गर्ने काम भएन, म त्यहीँबाट अलिकता दुखित भएँ। जस्तो मेरो घर लुम्बिनी प्रदेशभित्र तराईमा पर्छ, मेरो घर बर्डरमा छ र जहिले पनि म त्यहीँबाट राजनीति गर्ने हो, त्यहाँ बाहुलता मधेसी समुदायको हो र मधेसी समुदाय पनि एमालेसँग नजिक हुन चाहन्छ र त्यो प्रतिनिधित्व भावनाको प्रतिनिधित्व गर्ने भएको कारणले मैले के देखेँ, नवलपरासीमा एकजना महाधिवेशन प्रतिनिधि लड्नुभयो, उहाँ हार्नुभयो, कोही त्यहाँबाट मधेसी प्रतिनिधि आउने स्थिति रहेन। त्यसपछि रूपन्देहीबाट 3 जना आउनुभयो, त्यो पनि मर्चवार क्षेत्रबाट सरसहमति गर्दा जो लडे त्यो हारे। त्यही तरिकाले मैले कञ्चनपुरसम्म चाहिँ हेर्दाखेरि के देखेँ भने आम रूपमा मधेसी क्याडर प्रतिनिधि हुन पाएनन् र यसको बारेमा पार्टीले चिन्ता पनि व्यक्त गरेन। त्यहाँबाट मलाई के भयो भने म पनि त त्यही समुदायभित्र पर्छु, त्यस कारणले मैले केन्द्रीय कमिटीको अपेक्षा राख्न चाहिँ ठिक हुन्छ र मैले कुनै पनि नेतासँग म केन्द्रीय कमिटीमा इच्छा राखेछु भन्ने चाहिँ म भनिनँ।
तपाईँलाई सोध्ने काम त त्यसपछि त हुने कुरै भएन, इच्छा नराखेपछि।
होइन, कसैले सोध्ने त्यो मेलामा त कसैले सोध्ने कुरो हुन्छ र, तर मेरो के थियो भने म कसैसँग चाहिँ म उम्मेदवार हुन्छु, मेरो इच्छा छ, त्यो प्रकटै गरिनँ। मेरो कुरा के हो भने पार्टीको विधानमा के छ भने जुन जुन ठाउँबाट प्रतिनिधि चयन गर्ने वा नेतृत्व चयन गर्ने वा कुनै कमिटी गठन गर्ने कुरो छ, त्यो ठाउँमा कुन कुन समुदायको बाहुलता छ त्यसको प्रतिबिम्ब झल्किने गरी हुनुपर्छ।
भनेपछि यसले त
अब भनौँ नवलपरासीबाट एउटा एउटै समुदायका मान्छेहरू प्रतिनिधि आए, एकजना मात्र चाहिँ त्यहाँबाट मगर समुदायमा पर्नुहुन्छ, सिन्धु जलेसा। मैले उहाँको लागि लागेँ, उहाँ एउटा टिम बनेको थियो, टिमभन्दा बाहिर हुनुहुन्थ्यो, तर उहाँलाई लागेर एकल मात्र उहाँले जिताउन सफल भइगयो। त्यसपछि म माथि एक खालको मान्छेहरूको भावनात्मक आक्रमण, यो चाहिँ विभेद कुरो गर्यो। एउटै वर्ग जो ब्राह्मण समुदायमा पर्नुहुन्छ उहाँहरू त्यो आउँदाखेरि चाहिँ कसैलाई त नाइनास्ती नहुने, त्यो त पार्टी निर्माणको कुरो हो नि, सबै वर्ग क्षेत्रबाट जानुपर्छ नि।
त्यहाँ अन्य क्याडरहरू पनि थिए, तर चाहिँ तपाईँले उहाँलाई सपोर्ट गर्दाखेरि तपाईँमाथि चाहिँ प्रहार सुरु भयो।
उहाँले गर्यो, त्यो भयो। अनि त्यस कारणले मैले कसैसँग भनिनँ।
समानुपातिक र लोकतान्त्रिक मूल्य मान्यतामा विश्वास राख्ने पार्टी तपाईँको पार्टी नेकपा एमाले हालै सम्पन्न राष्ट्रिय महाधिवेशनले चाहिँ सबैलाई एकीकृत गरेर लैजान सक्यो वा चाहिँ त्यस्तो नेतृत्व बन्यो, त्यो नेतृत्व आयो भन्नेमा चाहिँ तपाईँ कतिको विश्वस्त हुनुहुन्छ आजका दिनमा चाहिँ?
होइन, एउटा कुरो के हो भने आम रूपमा सबै त्यो अर्धे अर्धे ठाउँ नै सानो हुन्छ, त्यो म बुझेको छु र सबैले बुझ्नुपर्छ।
व्यावहारिक व्यवस्थापन समेत हुन सकेन भन्ने।
तर कुरो के हो भने अब रह्यो कुरो अहिलेको यो व्यवस्था के हो त? हिजो एउटा पञ्चायतकाल थियो, बिचमा बहुदलीय व्यवस्था थियो। यो व्यवस्थाहरूप्रति जनता चाहिँ असन्तुष्ट भए अनि आन्दोलन गरे। नयाँ व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र आयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि अहिले वर्तमान संविधानले के भन्छ, त्यसको मूल मर्म प्रतित्वको सन्दर्भमा समानुपातिक समावेशी कुरो अङ्गीकार गरेछ, स्वीकार गरेछ, सबै दलले त्यो कुरो स्वीकार गरेछन्। त्यस कारणले त्यो विषय उठाइरहँदा यदि कहीँ कतै कुनै दलले त्यो कुरो चाहिँ स्वीकार गरेन अथवा त्यो अनदेखी गर्यो, त्यो भित्र क्याडरले त्यो कुरो उठाउँदाखेरि त्यसलाई एउटा बातको रूपमा हेर्ने जुन अहिले संस्कार बनेको छ। हिजो के थियो भने पार्टीभित्र हरेक खालको विभेदलाई कडाइका साथ अन्त गर्नुपर्छ भन्ने चाहिँ थियो। तर बिस्तारै अहिले आइसकेपछि के भने यो चिजलाई स्वीकार गर्ने खालको चिज रह्यो, बढ्दै गयो।
पार्टीमा त नेतृत्वले समेत सेन्सर लाउने स्थिति बन्यो नि त। तपाईँहरूको पार्टीमा त कम्युनिस्टहरूमा लोकतन्त्रलाई आस्था राख्ने कम्युनिस्टहरू फ्री ढङ्गले स्वतन्त्र रूपमा चाहिँ निर्वाचन प्रणालीमा जान पर्ने होइन, स्वतन्त्र रूपमा चाहिँ त्यसबाट उम्मेदवार छनौट हुनुपर्ने, स्वतन्त्र ढङ्गले चाहिँ त्यसबाट के अरे मनोनित हुनपर्ने लगायतका कतिपय प्रावधानहरूलाई चाहिँ पछि पार्दै एकजना व्यक्तिले चाहिँ जुन जुन नाम सिफारिस गर्नुभयो, जुन जुन नाममा चाहिँ उहाँले रेजा लाउनुभयो, जुन जुन मान्छेलाई चाहिँ उहाँले तथास्तु भन्नुभयो, ती मान्छे मात्रै नेतृत्वमा आए भन्दाखेरि नेपालका कम्युनिस्टहरूमा कम्युनिस्टवाद चाहिँ हराउँदै गएको हो त भन्ने विश्लेषण गर्ने बेला आएको हो यो हेर्दाखेरि समग्रतामा।
होइन, मैले त भनिहालेँ एउटा कुरा के भने 9 महाधिवेशनमा दुईजना अध्यक्षको उम्मेदवार हुनुहुन्थ्यो, दुइटैको अलग अलग प्यानल बनाएर लिस्टै बनाएर चाहिँ
भोटिङ भयो, निर्वाचन भयो,
भोटिङ भयो, निर्वाचन भयो। र त्यो चिजको अन्त गर्छु भन्ने अहिले चाहिँ हाम्रो पार्टीका आदरणीय अध्यक्षले चाहिँ त्यो चाहिँ भन्नुभयो, निर्णय गर्नुभयो।
सफल हुनुभयो उहाँ।
तर त्यो गुट हुनु हुँदैन भन्ने नाममा उहाँले आफै एउटा चाहिँ सबैको नाम सो गर्नुभयो, लिस्ट प्रस्तुत गर्नुभयो। अझै भोट हाल्ने बेलामा चाहिँ एउटा नेगेटिभ लिस्ट बन्यो, यो व्यक्तिलाई भोट नहाल्नुहोस्।
यो व्यक्तिलाई भोट नहाल्नुहोस् भनेर सार्वजनिक भयो।
यसले के देखाउँछ भने कहीँ न कहीँ कुनै न कुनै रूपमा अङ्कुश लगाउने काम त भएकै हो। यो त स्वीकार्नुपर्छ, मैले स्वीकार गर्छु।
अहिले तपाईँहरूको पार्टीमा चाहिँ पछिल्लो एउटा ट्रेन्ड के छ भने नेतृत्वका वरिपरि घुमिरहने, नेतृत्वलाई चाहिँ भनौँ न नेतृत्वले भनेका कुराहरूमा चाहिँ नाइनास्ती नगर्ने, उहाँहरूको आलोचना नगर्ने, कालो कोटलाई सेतो कोट लगाएको छ मैले भनेर भन्दा पनि हो हजुर तपाईँले सेतै लाउनु भएको छ भन्ने किसिमको एउटा प्रवृत्ति जसले चाहिँ त्यसलाई फलो गर्न सक्यो त्यो मान्छे चाहिँ राजनीतिमा छिटो उदाउँछ, त्यो मान्छे चाहिँ राजनीतिमा छिटो चाहिँ त्यो पदमा पुग्छ भन्ने चाहिँ आक्षेप लाग्छ। त्यो कतिको साँचो हो?
होइन, यो अहिले भइरहेको छ। एउटा कुरा के हो भने हिजो के थियो भने एउटा व्यवस्था परिवर्तनको निम्ति चाहिँ राजनीति भइरहेको थियो भने त्यो बेला के थियो भने पार्टीको निर्णय सर्वमान हुन्थ्यो र त्यो बेला चाहिँ कार्यकर्ताको उसको योगदानको आधारमा मूल्याङ्कन हुन्थ्यो। अहिले चाहिँ के देखिएछ भने सबै पार्टीभित्र छ, फेरि एमाले भित्रको है, सबै पार्टीभित्र के छ भने कसले बढी दाम खर्च गर्न सक्छ, कसले बढी मान्छे परिचालन गर्न सक्छ, त्यस्ता मान्छेहरू खोजी भइरहेको छ।
एमालेमा मात्रै होइन, हरेक पार्टीमा चाहिँ त्यो देखिएको छ।
त्यस कारणले निष्ठावान कार्यकर्ताहरू बिस्तारै पलायन हुने अवस्था चाहिँ सबै राजनीतिक दलभित्र त्यो हुन सक्ने सम्भावना चाहिँ देखिन्छ।
अर्को कुरा नि, तपाईँ त एउटा दलित समुदायबाट पनि प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँ यो आजका दिनमा यो स्थानमा पुग्नुभयो, तर हरेक पार्टीमा चाहिँ विभेद उत्तिकै कायम छ। समाजका हरेक वर्गहरूमा, हरेक समाजमा वा चाहिँ अन्य निकायहरूमा समेत विभेदले चाहिँ विभेदको अन्त्य भएको छैन भन्ने एउटा पुष्ट्याइ चाहिँ त्यसको भुक्तभोगी तपाईँ आफै पनि हो कि? हामीले यो बहस गरिरहँदाखेरि हरेक पार्टीमा चाहिँ विभेदको स्थिति किन सिर्जना भइरहेछ यसरी?
होइन, एकदम यो होइन, यो एकदम चाहिँ तपाईँले जायज कुरा गर्नुभएको छ। मैले फेरि पनि विगत कुरा दोहोऱ्याएँ। विगतमा भूमिगत कालको अवस्थामा यस्तो विभेद गर्नेलाई कारवाही हुन्थ्यो, बहुदल आउँदाखेरि अलिकता त्यसमा कडाइ नै हुन्थ्यो।
हुन्थ्यो।
मैले यहाँलाई भनौँ, त्यतिखेर तत्कालीन अब पार्टीको महासचिव हाम्रो आदरणीय नेता माधव कर्ण हुनुहुन्थ्यो, उहाँले एउटा सर्कुलर जारी गर्नुभएको थियो केन्द्रीय कमिटीको बैठकबाट, पार्टीभित्र कसैले कहीँ कसैमाथि विभेद गर्यो भने, छुवाछुत गर्यो भने त्यसलाई पार्टीबाट कारवाही गरिनेछ। त्यो भनेको के हो भने पार्टीले यस्ता चिज स्वीकार गर्दैन है भन्न खोजेको,
कम्युनिस्टहरू सबैलाई समान रूपमा हेर्छन्।
सबैले समान हेर्ने। र त्यही कारणले एमालेसँग चाहिँ व्यापक रूपमा दलित समुदाय चाहिँ लागेको पनि हो, यो सत्य कुरा त्यही नै हो, किन त्यहाँ आत्मसम्मान पाउने कुरोको कुरो हो। अब बिस्तारै के भइरहेछ भने यो चिज अब जसले उठाउँछ त्यसलाई चाहिँ अलि हे दृष्टिले हेर्ने, अहिले पनि दलित भनिरहने हो र भन्ने खालको स्थिति छ। मैले यहाँलाई चाहिँ अब उठाइहाल्नु भयो, मैले दुई तिनवटा इक्जाम्पल दिन्छु। पहिलो नम्बर त यो सबै दल यसमा चाहिँ मेटाउन चाहँदैन, यो मुद्दालाई कायम राख्न चाहन्छन्। म यसको प्रमाण एउटा के दिन्छु भने,
कतै न कतै गएर लास्टमा त्यसै कुरामा ठोकिन्छ क्या दलहरूले।
होइन म भन्दैछु, हाम्रो अहिलेको यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना पछिको जुन नयाँ संविधान अनुसारको सरकार बन्यो, हाम्रै कमरेड केपी ओलीको नेतृत्वमा सरकार बन्यो, एउटा राम्रो लोकप्रिय सरकारको रूपमा रह्यो। तर त्यो भित्रको एउटा मैले विषय निर्वाचन क्षेत्र पूर्वाधार विकास रकम बजेट भन्ने चाहिँ जुन सांसदको लागि बजेट उसले विनियोजन गर्ने भन्ने कुरो छ, त्यो विनियोजन गर्ने काम भए। र त्यसमा के भयो भने एउटा कार्यविधि बन्यो। कार्यविधिले कस्तो खालको व्यवस्था गर्यो भने प्रत्यक्ष निर्वाचित सांसद संयोजक, राष्ट्रिय सभाका सांसद सदस्य, समानुपातिक सांसद सदस्य, प्रदेशका सांसदहरू सदस्य र स्थानीय तहका प्रमुखलाई पनि सदस्य बनायो त्यो कार्यविधिले। अनि योजना छनौट गर्ने सन्दर्भमा सहमतिले भयो भने त्यो पास गर्ने, सहमति भएन भने प्रत्यक्ष सांसद जो निर्वाचित जो संयोजक हो उसको निर्णय मान्नु हुने। यसले के देखाउँछ भने यो सङ्घीय निर्वाचनको त प्रणाली फरक हो। कोही समानुपातिकबाट आयो, कोही राष्ट्रिय सभामा आए, कोही चाहिँ अब प्रत्यक्ष निर्वाचित भएर आए प्रतिनिधि सभा। तर सङ्घीय सांसदको हैसियत त बराबर होइन र, हुनु पर्दैन र। तर त्यहाँ के भयो भने प्रत्यक्ष निर्वाचित सांसदको निर्णय मान्नु हुने, अरू त्यहाँ बहुमतको कुनै कदरै भएन र
सहमतिको प्रयास गर्ने, यदि सहमति जुटेन भने प्रतिनिधि सभाको सांसदको एकल निर्णय मान्ने हुने।
एकल निर्णय मान्नु। त्यो के भने यो लोकतान्त्रिक विधि मूल्य मान्यताको पनि विपरीत। अर्को कुरो ख्याल गर्नुपर्ने कुरो के हो भने समानुपातिकबाट को आएछन् त? महिला, दलित, जनजाति, मधेसी, मुस्लिम, अल्पसङ्ख्यक, अपाङ्ग, यस्ता यस्तै क्लस्टरबाट नै आएका व्यक्तिहरू छन्। अनि उहाँहरू यो विकास बजेटमा चासो राख्न हुँदैन, उनलाई नजिक राख्न हुँदैन। राष्ट्रिय सभाको पनि त त्यही नै हो, विभिन्न क्लस्टरबाट हामी आएको। जस्तो मेरो कुरा गरिहाल्नुभयो, म दलित क्लस्टरबाट आएको, संवैधानिक व्यवस्थाले पहिलो प्राथमिकता मैले त्यो समुदायको प्रतिनिधित्व कुरो हुन्छ, अर्को त्यसपछिको मैले समग्र रूपमा आफ्नो प्रदेशको जिम्मेवारी हुन्छ, स्थानीय तहप्रति उत्तरदायी म हुन्छु, प्रदेश सांसदहरूप्रति भूमिकाको हिसाबले, र पार्टीको हित मान्ने, पार्टीको निर्णय त अब स्वीकार गर्ने त त्यो त अब दायाँ जाने कुरै हुँदैन है। अनि मैले त्यो बजेटको विरोध गरेँ, कडा रूपमा विरोध गरेको छु मैले चाहिँ। यो बजेट मैले उदाहरण पनि दिएछु। यो बजेट हिजो एउटा मनुस्मृतिमा भएको व्यवस्था के थियो भने दलितले पढ्न हुँदैन, शिक्षा कुरा सुन्न हुँदैन, सुने कानमा सिसा हालिदिने, शिक्षा कुरो उसले उच्चारण गरेपछि जिब्रो काटिदिने, उच्च आसनमा बस्यो भने चुत्तर काटेर राज्यबाट निकालिदिने, त्यो ढङ्गको व्यवस्था थियो। र त्योभन्दा फरक यो चाहिँ छैन है, यो कदापि स्वीकार हुँदैन भन्नेसम्म मैले कडा तरिकाले विरोध गरेको। तर दुःखद कुरा के हो भने यदि आम रूपमा सबै राजनीतिक दलहरूले विभेद अन्त गर्न चाहन्छन् भने त्यसमा यिनीहरू किन बोलेनन्? सबै दलको त्यहाँ सहमति देखे, यसको मर्मसँग चाहिँ उहाँहरू नजिक जानु भएन, उहाँहरू चलाउन पाउनुभयो, खुसी हुनुभयो, तर दिन हुँदैन, यिनीहरूको सहभागिता गराउन हुँदैन, वञ्चित राख्नुपर्छ भन्ने त प्रश्न देखिन्छ नि। यो सानो विषय त होइन इस्युको हिसाबले। अर्को विषय यहाँले उठाइहाल्नुभयो, म सांसद भएँ, पार्टीमा लामो समय योगदान दिएँ, पार्टीले मलाई यो अवसर दियो, त्यसको लागि धन्यवाद छ। तर जुन ठाउँ दियो, म सङ्घीय सांसद, त्यो चिज स्वीकार भएन कि पार्टीभित्र। म यहाँलाई आज भन्नै पर्ने भयो। मैले एउटा कुरा यहाँलाई जानकारी गराउँ, मैले महसुस गरेँ कहाँबाट हो भने नवलपरासीको बरघाट नगरपालिकाको भवन उद्घाटन गर्ने कुरो भयो। पहिला हाम्रो आदरणीय नेता विष्णु पौडेलबाट चाहिँ गर्ने कुरो थियो, उहाँ अस्वस्थ हुनुभयो, जान सक्नु भएन। त्यसपछि हाम्रो जिल्लाको इन्चार्ज, प्रदेशको सह इन्चार्ज प्रदेश सांसद चाहिँ हाम्रो त्यहाँको नेता बैजनाथ चौधरीबाट गर्ने कुरो भयो। उहाँ कामवश बम्बई जानुभयो, त्यो आउन सक्नु भएन। म विशेष अतिथिको रूपमा त्यहाँ आमन्त्रित थिएँ अनि म जाने कुरो स्वाभाविक भयो। अचानक मलाई एक ठाउँबाट फोन आयो, आज प्रमुख अतिथि तपाईँ हो। अनि मैले त्यस्तो त सूचना पाएको छैन, म त विशेष अतिथि मात्र पाएको छु। होइन तपाईँ नै हो। त्यसपछि मैले त्यहाँको उपप्रमुख माया पौडेल हुनुहुन्छ, फोन गरेर सोधेँ के हो? होइन हजुरबाट गर्ने कुरो छ। म बाटामा आएँ अनि
तपाईँ विशेष अतिथिमा हुनुहुन्थ्यो, तर चाहिँ कारणवश अरू नेता उपस्थित नहुने भएपछि तपाईँले बुझ्नुभयो त्यसपछि।
मलाई त्यस्तो सूचना थिएन है, फेरि मैले त्यो सूचना थियो भने मलाई विशेष अतिथिको रूपमा मलाई मात्र सूचना थियो। अनि त्यसपछि म बाटोमा आएपछि एकजना मान्यले प्रदेशको जिल्ला कमिटीको सदस्य उहाँले मलाई फोन गर्नुभयो, कहाँ हुनुहुन्छ? म त गोपीगञ्ज छु, बर्खारी जाँदैछु। म त जाँदैछु त्यहाँ हलको उद्घाटन गर्न मलाई बोलाएछन्। अनि म जाने कुरो भएन। त्यसपछि मैले त्यहाँको मेयर धीरज बस्याललाई फोन गरेँ, के हो कार्यक्रमको? उहाँले भयो नआउनु, साथै कार्यक्रम स्थगित गर्ने भइएछ, म साह्रो तनावमा छु। यसले के देखाउँछ?
पहिला चाहिँ तपाईँलाई विशेष अतिथिको रूपमा बोलाइयो, पछि चाहिँ अब नेताहरू नआउने भइसकेपछि प्रमुख अतिथि तपाईँ नै भनियो, तर अन्तिममा चाहिँ कार्यक्रम स्थगित गरिएको बहाना गराएर कार्यक्रम गरियो, तपाईँलाई त्यहाँ उपस्थित गराइएन।
अर्को मलाई फोन गरेर म जाँदैछु, म प्रमुख अतिथि भएर, अनि मलाई चाहिँ कार्यक्रम स्थगित भयो, नआउनुहोस्।
त्यही कार्यक्रममा
यसबाट मैले के बुझेँ भने उद्घाटन गरेर त भित्तामा त मेरो नाम हुन्छ, त्यहाँ रामलखन चमार भनेपछि त जहिले पनि उहाँहरूले हेटक हुने भयो, स्वीकार गर्ने कुरो त रहेन। त्यो मैले बुझ्ने होइन र। अरू कारण के थियो?
पार्टीभित्रै विभेद भयो नि त यो त।
म प्रदेश कमिटीको सदस्य, उहाँ जिल्ला कमिटीको सदस्य, म सङ्घीय सांसद, उहाँ प्रदेश सांसद, उहाँसँग मेरो कुनै ऊ छैन। तर यो विधिको कुरामा मैले स्वीकारको कुरा चाहिँ यहाँ भयो है।
विभेदको एउटा कारक त्यो पनि रह्यो।
त्यसपछि के भयो भने मैले एउटा उजुरी पनि हालेको छु पार्टीमा, म विभेदमा परेँ भने चाहिँ उजुरी हालेको छु।
यो कहिलेको कुरा थियो? यो
यो चाहिँ भदौ 27 गते यसै वर्ष समस्या देखियो।
यसै वर्षको।
त्यो घटना के घट्यो भने तिनै मान्यजी पहिला बिचमा पार्टी हाम्रो विभाजनको हुँदा सुरुमा तुलसी पासी अध्यक्ष हुनुहुन्थ्यो, भाइटल पोस्टको उहाँले जिम्मेवारी दियो। पछि उहाँलाई हटाएर उहाँ जिल्ला कमिटीको सचिवालय सदस्यको हुनुहुन्थ्यो, तर उहाँलाई अध्यक्ष बनाउने काम भयो। त्यहाँ पनि मेरो असहमति रह्यो, किन एकजना तुलसी पासी त्यहाँ हुँदा हुँदा उहाँले हटाउने कारण के हो हुनु पऱ्यो नि, हामीसँगै हुनुहुन्छ। अनि पछि के भन्यो, 10 बुँदे एउटा सहमति भयो। अनि यता हाम्रो केन्द्रको त्यो 10 बुँदे कार्यान्वयन गर्ने सन्दर्भमा उहाँको अध्यक्ष पद हट्यो, किन उहाँ बिचमा अरू तरिका लागेको कारणले उहाँलाई पार्टीले हटायो। हटाइसकेपछि प्रदेशको एउटा व्यवस्था के छ भने जिल्ला अध्यक्षलाई पदेन प्रदेश सदस्य सचिवालय सदस्य भन्ने चलन छ। तर उहाँलाई हटाइसकेपछि 10 बुँदे अनुसार त उहाँ त जिल्ला कमिटीको सचिवालय सदस्य। अनि 27 गतेको बैठकमा उहाँ सचिवालय प्रदेश कमिटीको सचिवालय सदस्य भनेर आसन ग्रहण गर्नुभयो, गराइयो। मलाई प्रदेश कमिटीको सदस्य भनेर उनीभन्दा पछि गराइयो पछि। अनि मैले पार्टी इन्चार्ज जिल्लाको बैजनाथ कमिटीसँग मैले सोधेँ, उहाँको कुन दिन प्रदेशले निर्णय गरेको सचिवालय सदस्य मलाई भनिदिनुहोस्। उहाँले घुमाउरो पारेर हामी निर्णय गरेका छौँ। त्यतिखेर तत्कालीन प्रदेशको अध्यक्ष लीला गिरी हुनुहुन्थ्यो। म 22 गतेको बैठकमा जान सकिँदैन, 22 गतेको एउटा है होइन म भन्दैछु
भनेपछि समग्रमा हेर्दाखेरि चाहिँ पार्टीमा चाहिँ त्यो वर्गको व्यक्तिहरूमाथि अझै विभेद चाहिँ कायम रहेछ भन्ने बुझिन्छ।
हो यो छ। त्यसपछि के भयो भने प्रदेश कमिटीको अध्यक्ष लीला कमिटीसँग मैले सोधेँ, उहाँले यस्तो कुनै निर्णय भएको छैन, जे भएको छ त्यो बेठिक भएको छ त्यो भन्नुभयो। अनि 29 गते जिल्ला भेला भयो। जिल्ला भेलामा पनि त्यही व्यवहार भयो, उहाँलाई प्रदेश कमिटीको सचिवालय सदस्य, मलाई चाहिँ प्रदेश कमिटीको सदस्य। अनि हाम्रो चाहिँ पद्धति के हो भने पार्टीले निर्णय गरिसकेपछि सबैले स्वीकार गर्नुपर्छ, म पनि स्वीकार गर्छु। मैले माग्छु सर्कुलर दिनुहोस्, सर्कुलर पनि छैन 22 गतेको। नेताहरूसँग बुझ्दा अरू जो सहभागी थिए यो 10 बुँदे कानुन गर्ने एउटा निर्णय के भएछ भने कार्यदल बनेछ, त्यो कार्यदलले सिफारिस गरेपछि को कोलाई के के जिम्मेवारी दिने त्यो छ, तर यस्तो निर्णय कसैलाई भएको छैन। अनि प्रदेश कमिटीले सर्कुलर पनि दिन्न, माइनेट पनि देखाउन्न, यस्तो निर्णय भएको छैन त्यो भन्छ।
तर उहाँको भूमिका सचिवालय सदस्य नै रहने भयो, मेरो भूमिका तलै रहने भयो। यसले के देखाउँछ भने म एउटा चमार समुदाय भएको कारणले त्यो स्वीकार भएन, त्यही मैले बुझिनँ होइन र।
तपाईँ त्यसैको विरोध स्वरूप चाहिँ उजुरी दिनका निम्ति, पार्टीमा उजुरी दिनका निम्ति निवेदन दिइरहनु भएको छ।
र त्यसपछि म भन्दैछु, त्यसपछि कुरा के हो भने मैले विधान महाधिवेशनमा आएँ। विधान महाधिवेशन आइसकेपछि मैले यहीँ प्रदेश अध्यक्ष लीला गिरीसँग फेरि मैले बसेँ, म यो विषयमा अब निवेदन दिन्छु, या तपाईँहरू जवाब दिनुहोस्। ठिक छ दिनुहोस्, म के भन्न सक्छु र भन्ने कुरो गर्नुभयो। मैले 19 गते पार्टी केन्द्रीय कार्यालयमा निवेदन दिएँ र प्रदेश कमिटीको अध्यक्षलाई सम्बोधन गरेका छु। बोधार्थमा सर्दै अध्यक्ष कमरेड केपी ओलीलाई बोधार छ, त्यतिखेर तत्कालीन महासचिव ईश्वर पोखरेललाई बोधार छ, सङ्गठन विभाग प्रमुखको हिसाबले उपमहासचिव चाहिँ विष्णु कमरेललाई मैले बोधार्थ दिएछु र प्रदेश कमिटीको इन्चार्ज तत्कालीन त्यतिखेरको इन्चार्ज अहिलेको वर्तमान महासचिव शङ्कर पोखरेललाई छ।
एक्सन केही पनि छैन।
तर उहाँहरू बोलाएर मसँग एकचोटि पनि रामलखन यो के हो सोध्नु भएको छैन। यो मेरो लागि दुःखद कुरा हो। र अर्को कुरा, मैले प्रदेश कमिटीको अध्यक्षहरूसँग बार बार कुरा गरेको छु, यसको बारेमा मलाई निर्णय दिनुहोस्, म लिखित रूपमा दिएछु, मलाई लिखित रूपमा जवाब दिनुहोस्। म यदि गलत छु भने, मेरो बुझाइ गलत छ भने मलाई कारवाही गर्नुहोस्, सचेत गर्नुहोस्, तपाईँको बुझाइ गलत छ, तर त्यसको प्रमाण दिनुहोस् है।
भनेपछि पार्टीमा लागेका व्यक्तिहरूको आत्मसम्मानमाथि प्रहार गर्ने छ, यो केन्द्रमा मात्रै होइन, यो हरेक ठाउँमा रहेछ तपाईँ यो एमालेभित्र।
अहिले हो। अर्को कुरो, अहिले अध्यक्षहरू फेरिएका छन्, अधिवेशन गराउने जिम्मेवारी दिएको छ। अहिले राधाकृष्ण कणेल हुनुभएको छ। पहिलो उहाँको नेतृत्वमा बैठक दाङमा बस्यो। म यताबाट घरबाट निस्किने बेलामा उहाँलाई फोन गरेँ, आज मलाई 2 मिनट टाइम दिनु होला, मेरो विषय छ, म उठाउँछु, सुन्नु पर्यो। उहाँले के भन्नुभयो, यहाँ बैठकमा अब ठुलो हुन्छ कमेन्ट, यहाँ नगरौँ, पदाधिकारीसँग बसेर हामी छलफल गरौँला, तपाईँको विषय गम्भीर छ, यसमा निकास निकालिन्छ। त्यसपछि मैले ठिक छ, पार्टीको नेता कुरो त मान्नै पर्यो नि, त्यहाँ उठाइएन। आएँ, फेरि दुईचोटि उहाँलाई फोन गरेँ, एक दिन चाहिँ आज आउनुहोस् तपाईँ, बोलाउनु भयो, गएँ, तर उहाँ एक्लै बस्नुभयो। अनि यो कुरोलाई अब छोडिदिनुहोस् यतिकै, अब म नयाँ हिसाबको नेतृत्वमा आएको छु, अब यो कुरो चाहिँ अब यस्तो घटना म हुन दिन्न, मैले के यो कुरो मबाट स्वीकार हुँदैन। म एउटा दलित अधिकारको लागि, सामाजिक न्यायको लागि लामो समयदेखि लागेको एउटा व्यक्ति हो। म हिजो दलित एनजिओ फेडरेसनको राष्ट्रिय अध्यक्षको रूपमा पनि काम गरिसकेको मान्छे। यदि मेरो तहबाट म सांसद भएको मान्छे यो विभेद भयो भने म महसुस गरिरहेको छु र यो विषयमा म चुप लाग्ने भने अरू कसलाई तपाईँ न्यायको लागि लड्नुपर्छ भन्न सक्छु त? त्यो त मेरो नैतिकता गुम्छ। त्यस कारणले यो विषयमा के हो त्यो चिज चाहियो मलाई चाहिँ। र खास जुन भन्नुभयो नि, मैले त्यही कारणले महाधिवेशनमा आफू उम्मेदवार बन्नलाई पनि कसैसँग हजुरिया गर्ने, किन मेरो निवेदन छ, पहिला मेरो निवेदनको टुङ्गो लाग्नुपर्छ, न्याय त त्यहाँबाट पाउनु पर्यो नि। म आज सांसद भएर, प्रदेशको सांसद भएर मभन्दा मुनिको मान्छेलाई त्यहाँ लगेर माथि राखिन्छ,
हाम्रो त यो बहस गर्दाखेरि तपाईँ त नियामक निकायको एउटा प्रतिनिधि, तपाईँमाथि नै विभेद भएपछि तपाईँको समुदायको सिङ्गो व्यक्तिहरूमाथि चाहिँ के बितिरहेको होला भन्ने चाहिँ आकलन गर्न सकिएन क्या यो बहसबाट।
स्वीकार हुँदैन। सुन्नु, स्वीकार हुँदैन। होइन, यो सिङ्गो समुदायमाथि के भइरहेको छ त्यो विषय मैले धेरै पटक सदनमा उठाइरहेको छु, उठाउँदै आएको छु। मैले त्यो कर्तव्य ठाने र यो तरिकाको विभेदलाई मैले कसरी लिने र यस्तो विभेद भइरहँदा म अझै यो पद मलाई चाहिन्छ भन्ने त माग्ने त मेरो त मनै गरेन, किनभने त्यो पद पाएर पनि स्वीकार हुँदैन भने मेरो भूमिका त्यही ढङ्गको हुन्छ।
हामी अन्तमा छौँ, छोटोमा।
हिजो जे तरिकाले चाहिँ हाम्रो समुदायले हेर्ने कुरो थियो, अझै तपाईँको प्रदेश कमिटीमा एकजना अर्को प्रदेश सांसद हुनुहुन्छ,
छोटोमा हामी अन्तिममा छौँ।
भगवती भण्डारी हुनुहुन्छ। एकीकरणको टाइममा उहाँले सचिवालयमा ल्याउने काम भयो, तर अहिले उहाँ बरकरार हुनुहुन्छ सचिवालय, 10 बुँदेले उहाँले पनि छेकेन। रामलखन चाहिँ अटाउँदैन, अटाएन ठिक छ, त्यो के मापदण्ड होला, के के उहाँहरू मापदण्ड बनाउँछ, त्यो मापदण्ड पनि थाहा पाइएको छैन। त्यस कारणले यो गम्भीर विषय छ,
हरेक क्षेत्रमा चाहिँ विभेदले चाहिँ जरो गाडेको छ भन्ने निष्कर्षमा पुग्यौँ हामी।
विभेद छ र विभेदको संरक्षण गर्ने आम रूपमा सबै राजनीतिक दल नै हो, म दललाई नै जिम्मेवारी दिन्छु। किनभने अहिलेसम्म तपाईँले सुन्नुभएको छ कुनै दलको कार्यकर्ताले विभेद गर्यो र उसको पार्टी सदस्यता जुनसुकै पार्टीको होस्, चाहे उसका क्रियाशील होस् चाहे सङ्गठित सदस्य होस्, अलग अलग हामी नामले चिन्छौँ, 10 वर्षलाई यसलाई पार्टीबाट हामी निष्कासन गऱ्यौँ, पार्टीलाई अयोग्य भयो भन्ने सुन्नुभएको छ।
छैन।
तर यो बहुदलीय व्यवस्थामा, दलीय व्यवस्थामा त सबै मान्छे कहीँ न कहीँ कुनै दलमै छ, विभेद गर्ने पनि दलमा छ, विभेदमा पर्ने पनि दलमा छ।
हस्,
त्यस कारणले संरक्षण गर्ने विभेदको
राजनैतिक दलहरू नै।
राजनीतिक दलहरू हुन्। अर्को मैले यहाँलाई भनौँ, अहिलेसम्म यहाँलाई थाहा छ कुनै मन्दिरमा रात दिन पूजा गरेर मान्छे कुनै जागिर पाएको छ, कुनै डिग्री प्राप्त गरेको छ? तर गणतन्त्रमा आइसकेपछि पनि बजेट हेर्नुहुन्छ भने ठुलो हिस्सा मन्दिर बनाउनमा जान्छ, सामुदायिक विद्यालयमा टिचर छैन, त्यसको लागि व्यवस्था हुँदैन, त्यहाँ भवन छैन, त्यसको लागि चिन्ता हुँदैन। चिन्तन कहाँ छ? अझै अन्धविश्वासमा विश्वास गर्ने छ नि त।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जनसंवादको आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो र विशेष गरी समाजका हरेक क्षेत्रमा रहेका वर्गहरूमाथि हुने दमन, विभेद, शोषण आजका दिनसम्म आइपुग्दा यो प्रतिनिधि सभामा होस्, राष्ट्रिय सभामा होस् वा समाजका अन्य निकायहरूमा होस्, जहाँ तहीँ यसको जरो अझैसम्म उखेल्न सकिएको छैन भन्ने यसको प्रत्यक्ष पात्र राष्ट्रिय सभा सदस्य रामलखन चमार बन्नुभयो। आज यिनै पेरिफेरीमा हामीले कुराकानी गऱ्यौँ। आजका लागि जनसंवादको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।